तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूले भ्रष्टाचार गरेको प्रमाणित भए झुन्डिएर मर्ने चेतावनी दिनुभएको छ। 9 अर्ब बढी भ्रष्टाचार गरेको आरोप लगाएपछि उहाँले आरोप प्रमाणित भए आफू झुन्डिएर मर्न तयार रहेको चेतावनी दिनुभएको हो। कार्यकारी निर्देशक घिसिङले नेपाल विद्युत प्राधिकरणभित्र भ्रष्टाचार भए नभएको सत्य तथ्य बाहिर ल्याउन छानबिन समिति गठन गरिएको पनि स्पष्ट पार्नुभयो। मङ्गलबार सङ्घीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा सत्तारूढ नेकपाका सांसद अमनलाल मोदीले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन उपयोग गर्ने उद्योगी तथा व्यापारीहरूसँग बक्यौता रकम असुली गर्ने नाममा 9 अर्ब बढी भ्रष्टाचार गरेको आरोप लगाएपछि उहाँले त्यो आरोप प्रमाणित भए आफू झुन्डिएर मर्न तयार रहेको चेतावनी दिनुभएको हो। कार्यकारी निर्देशक घिसिङले सांसद मोदीलाई संसद भए भन्दैमा जथाभावी आरोप लगाउने काम नगर्न पनि सचेत गराउनुभयो। उहाँले प्राधिकरणले बिलिङ गर्दा कुनै गल्ती भएको भए त्यसलाई छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन दुईवटा छानबिन समिति गठन गरेर कामलाई अघि बढाइएको पनि स्पष्ट पार्नुभयो। उहाँले त्रिशुली जलविद्युत आयोजनाको काम रोके लगेर थुनिदिने चेतावनी दिने अधिकार प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई कसले दियो उठाउनुभयो। सांसद मोदीले कार्यकारी निर्देशक घिसिङ भ्रष्टाचारमा मुछिएको दावी गर्दै तत्काल छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग पनि माग गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने उद्योगीहरूबाट बेकौता रकम असुली गर्ने पत्राचार गरेपछि कानुनसम्म नभएको भन्दै उद्योगी व्यापारीहरूले पनि विरोध गर्दै आएका छन्। यता प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले भने नियमअनुसार नै तिर्नुपर्ने शुल्क तिर्न उद्योगी व्यवसायीहरूलाई पत्राचार गरिएको बताउनु भएको छ। खबर उज्यालो अनलाइनबाट।